कुकुर पनि चढ्दैन यार गाडीमा। Alright guys, good morning guys, welcome back to our new vlog. आज हामी केटिएमको सुटमा जान आँटेको छौँ। प्रिन्स भाइ, म अनि अरू टोली अनि भस्मे दाई, हामी तिनजना चाहिँ अगाडिको सिटमा कब्जा हान्ने हो। अहिले चाहिँ हामी गाडीलाई कुरिरहेको छौँ। गाइज, हाम्रो गाडी आयो। प्रिन्स भाइ छिरो। ल गाइजहरू, हामी अब लाग्नु आँटेको। यस्तै छ।
मर्निङ। यति बिहानै त कहिले पनि।
ल गाइज, हाम्रो आर्ट क्याफेको दुईजना पनि आउनु हुँदैछ। गाइज, कुकुर पनि चढ्दैन यार गाडीमा, कस्तो छिटो। हो त्यो त। ओ खलासी दाई, पैसा झुन्डाउने ब्याग।
खाना मेरै हो दाइ।
ल गाइजहरू, सबजना
ल दाइ, पछाडि जानु ल।
गाइज, हामी बिएमएम बसहरू सबजना ढोकभेट हुँदैछ। गाइज, त्यो चाहिँ हाम्रो दीक्षित दाइले स्पोन्सर हानेको चस्मा हो होइन, प्रिन्सको पनि छ, दामी छ जुस। दाइलाई पछाडि सारिदिएर हामीले रुन आँट्नु भयो भन्दा नि।
सब पागल, सब पागल।
होइन त गाइजहरू, बुझाउँदै पैसा हामी विश्राम गरेको। गाडी चाहिँ यो हो। माहौल भस्मे दाइ ल्याङ हान्दैछन् यहाँनिर, चित्त बुझेन। आज तपाईँहरूलाई म टायर कसरी लाग्छ हो त देखाउन गइरहेको छु। ओ प्रिन्स, सिक्दै गरे एउटा हाइस निकाल्नु। अलिअलि भोक भोक लाग्ला जस्तो भयो।
नमस्कार सबैमा, च्यानल ह्याक भइसक्यो। यो लुक्सलाई सक्छ त अनि यो लुक्सलाई सकेन। भाइ, यो घाँटीमा चाहिँ के हो? माला। मालाको नाम के हो?
जडीबुटी।
यार्सा गुम्बा बेच्नु आएको।
पेट्रोल हाल्न आएको छौँ हामी। भस्मे दाई, अहिलेसम्मको यात्रा कस्तो भइरहेछ?
कठिनदायी भइरहेछ।
अहिलेसम्म जे होस् ठिकै भइरहेछ गाइजहरू।
खासै खुसी छुइनँ म।
हाम्रो भस्मे दाई खुसी छैनन् अरे। अब त्यस्तै हो दाई।
म खुसी पनि छैन अनि मसँग खुसी पनि छैन।
ल गाइज, हाम्रो दाइले खतरा 80मा उडाउनु हुँदैछ। बाटो दामी छ।
दाइको बिहेमा जन्ती गएको होइन हामी।
यस।
अनि ड्रिफ्ट दाइ, ड्रिफ्ट आउँछ, ड्रिफ्ट। यहाँबाट सिधै गयो भने यता गयो भने चतारा।
यता।
यता गयो भने
माछाको हन्टिङ गाइज। बस्ने दाइ, सबतिर पेडै मात्र थियो क्या अङ्कल। गाइज, कोसीको भ्यूमा होइन, चस्मा लाएर कोसी, म प्रिन्स भाइ छेउमा कोसी। यो हानिदिनु पर्छ होला हौ आन्टी। यो ए दामी चिसो छ गाइजहरू, कोसीको पुलको छेउको होटलमा।
साथी मिठो।
होइन दाइ?
हो भाइ।
होइन भाइ? हो नि भाइ। भाइ भाइ भन्दै। ल गाइजहरू, माछा खाँदैछौँ हामी कोसीमा बसेर। कस्तो छ टेस्ट गरौँ न होइन। कस्तो छ प्रिन्स भाइ? खान ग्वाप्पे खान।
भाइले त अघि खोलाको माछा देख्दै थियो होइन,
ठिक छ? अघि त्यहाँदेखिको माछा अहिले
यहाँ आइसक्यो।
मुखभित्र।
दामी छ।
पोखरावाला भाइब छैन।
गएकै छुइनँ दाइ म पोखरा त।
यो माछाको एक्वेरियम कस्तो बवाल छ नि।
कस्तो बिल्ला त यार यो है। खाइदियो एउटा माछा, खाइदियो एउटा माछा।
थपिहाल्छु दाजु म त्यहाँबाट।
मजा आयो। माछा मिठो छ।
अन्डै खाइदियो यसले। लाइट नास्ता खाँदैछौँ गाइजहरू हामी अहिले।
दाइहरूसँग फुड रिभ्यू लिउँ।
लिनु न।
हँ? यता यहाँ के छोरी। ल हामी यो कोसीमा चट्ट चाहिँ नि कोसीको बगरमा चाहिँ नि घुमिरहेछौँ।
गाइज फोटो कार्यक्रम हुँदैछ हाम्रो पिकनिक, ए पिकनिक अरे बिहे टोलीको।
ला।
दाइ हर्क साम्पाङु।
कुन गाडीमा हो?
गाडीमा होइन हो, माटोमा हेर्नु न त्यहाँ। भोटकेमा,
घन्टीमा,
भोटकेमा। भस्मे दाईको बढियावाला। गाइज अहिले चाहिँ हामी पिस हान्न जाँदैछौँ होइन। यहाँनिर चाहिँ हामी मुखमा पिस हान्न आँटेको।
दाइ एकचोटि के भयो गडीको बसमा भन्ने गीत 13 चोटि बजायो दाइ, 13 थुम भयो क्या पुरै।
धनगढीको बसमा होइन दाइ, नक्कली बसमा, माडे बसमा धेरै बज्छ क्या दाइ।
मेरी काली नक्कली ल्याइदिए तुलसी हो।
Welcome to Gaighat बजार। गाईघाट बजारमा स्वागत छ तपाईँहरूलाई। फाइनली फर्स्ट टाइम म उदयपुरमा। दिमाग दुखिसक्यो यार गाइजहरू। गाइज दामी भात हान्यो अनि
यो पकाएको यो 10।
दामी प्रोसेस पनि भयो। अनि
मेरो डाइजेस्ट हुन बाँकी छ
अब लाग्दिन आँटेको हामी। अहिले एकछिनमा सिन्धुलीको बाटोमा भयो भने फोटो भिडियो हान्छौँ फेरि, होइन दाइ? आन्टी पनि हुनुहुन्छ, हाम्रै गाउँकै आन्टी हो। गाइज हामीले खाना खाएको रेस्टुरेन्ट चाहिँ यो हो है, हेर्न सक्नुहुन्छ। यता साइडपट्टि चाहिँ चार्जिङ स्टेसन छ अनि यहीँनिर नै हाइवे छ, हेर्न सक्नुहुन्छ। जे होस् यहाँ खाना चाहिँ दामी पाउँदो रहेछ, म त मिठो लाग्यो। म खासै मिठो लाग्दैन क्या ठाउँहरूको, यहाँ चाहिँ मलाई मिठो लाग्यो। वान सेकेन्ड, हाम्रो ड्राइभर दाइहरू चेन्ज हुनुहुँदैछ, एकजना रेस्ट गर्ने अरे अनि एकजना कुदाउने अरे। अघि हाम्रो चस्मा लाउने दाइले कुदाउनु हुँदै थियो भने अब फेरि हाम्रो डन्ठी हाल्ने दाइले कुदाउने अरे। ल let's begin. दाइ कहाँसम्म कुदाउनुहुन्छ अब? काठमाडौँसम्मै? ल अब हाम्रो फुल एन्ड फाइनल गुरुजी, फुल एन्ड फाइनल। सबैजना खाना खाएर ड्याममा भएर बसिरहेको। यो क्रेन हो त, फेरि सेहना ए इन्डस्ट्रियल रहेछ नि त। बाद में तो आया रे। खाली छैन। गाइस यतापट्टिको साइड झटक झटक हान्दैछ यार। अहिले चाहिँ हामी ट्राफिक चेकिङमा परेको छौँ, चेकिङ हुँदैछ। मामा हुनुहुन्छ यहाँ, भान्जा यहाँ छ। अनि मामाले भान्जाको कागजपत्र चेक गर्नु हुँदैछ। त्यही हो। के छ भान्जा? मामालाई दर्शन गर्नु। गाइस डरको माहौल भइरहेछ अहिले यहाँ पुरै। प्लास्टिक बाँड्नु हुँदैछ हाम्रो दाइले।
अङ्कलहरूलाई हामीले अगाडि सिट दिएको छौँ डरको माहौल भएर।
यो तरिका
यहाँ यता कता कता पनि
म फलिदिन्छु अलिकति।
जस मजा आइरहेछ अहिलेसम्म होइन।
सबै खाइसक्यो, मलाई पनि राखिदेऊ नि एक दुईवटा।
सब लाग्दैन।
म त अहिले एकछिन भर्खर बलगम हालिरहेको छु तिमीले जस्तै।
बलगम हेर्नु न आन्टी, राम्रो देखिन्छ नि होइन। गाइज एकैचोटि सुतेर उठ्दाखेरि त हामी त यो ठाउँमा पो पुग्यौँ यार। दामी छ यार, दामी छ। गाइज सिन्धुलीको बाटोमा भाउजूले भमिट गरेर मलाई पनि आउला आउला जस्तो भएको थियो, तर रन आएन यार। मजा आयो यार, त्यो कन्ट्रोल चाहिँ दामी हाने क्या, चुपचाप बसेर। यो दाइहरू त बोलेको बोले बोलेको बोले त अहिले देखाइदिन्छु नि दाइ दुलोबाट फेरि। चुपचाप बसेर कन्ट्रोल हानेर जे होस् पास भयो म।
अब चाहिँ बाटो ठुलो आयो।
मजा आयो मलाई चाहिँ।
कलेजभित्र
ल गाइज फाइनली हामी चाहिँ ललितपुर ग्वार्को भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी
भाइ काठमाडौँ आउने बित्तिकै के देख्यो अरे?
मैले त्यो दाइ प्लेन देखेँ, त्यो पनि टाउकोबाट उडेको सट्टै।
आम्बो। धरहरा यही हो नि भाइ।
धरहरा त यही हो जस्तो लाग्दैछ मलाई पनि दाइ, तर कस्तो बक्सा जस्तो रहेछ। Alright guys, we are on KTM Kathmandu. अनि सबैजना सामानहरू झिक्नु हुँदैछ। गाइज फ्रेस फ्रेस भएर अब भात खाएर माथि गएर अनि त्यस पछाडि एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ ल। Good morning guys, this is next day. हिजो राति त गलेर फाँक भएर सुतेछु, बेहोस भएर थाहा नै पाइएन। अनि गाइजहरू आजको बिहे छ है, अनि भस्मे दाइ चाहिँ चिया लिन जानुभएको छ, प्रिन्स भाइ सुतिरहेछ, म चाहिँ उठेर यसो स्टार्टिङ गरौँ न भनेर अब फ्रेस फ्रेस हुनु पऱ्यो होइन। अनि त्यही हो गाइजहरू, एकदम मजा आयो, बाटो कठिन थियो होइन, आम्मामा सिन्धुलीको बाटो डेन्जर मौरो रहेछ। त्यही हो, अब बिहेमा जाने हो, काम गर्ने हो, उठ्ने हो, अनि त्यस पछाडि फर्किने हो। अब यो सब अब यति बिच के के हुन्छ होइन त्यो देखाउने छौँ। यो भ्लग चाहिँ म यहीँ सकाउँछु ल, बाई। ए यहाँनिर दामी कलेज रहेछ यार, नामै बिर्सेँ मैले यो कलेजको, जस IT college रहेछ कि, सही रहेछ।
यो स्पिड चाहिँ ब्रुसलीले भ्याउँदैन नि।